नारायणघाट बुटोल सडक खण्डमा कहिले विनय खोलाको डाइभर्सन बगाएर त कहिले दाउन्नेको उकालो सडकमा हिलो भएर दिनहुँ यात्रा जोखिमयुक्त र अनिश्चित बन्न थालेपछि पश्चिम र मध्य नेपालबाट राजधानीभित्र नै यात्रुवाहक सवारी साधन पोखरा हुँदै थप 7-8 घण्टाको लामो रुट प्रयोग गर्न थालेका छन्। नेपाल यातायात व्यवसायी महासंघका अनुसार साँगुरो सिद्धार्थ राजमार्गमा अतिरिक्त सफर गर्नु बाध्यकारी विकल्प भएको र त्यसको मारले चालकहरू थकित हुने गरेका छन्। त्यस्तोमा नारायणघाट बुटोल सडक विस्तारको 3 पटकसम्म लम्ब्याउँदै 2082 साउनसम्ममा सक्ने गरी म्याद थपिए तापनि उल्लेख्य काम अझै बाँकी रहँदा ठेकदार पक्षले भने फेरि चौथो पटक 526 दिनका लागि म्याद थप गर्न माग गरेको छ। पूर्वपश्चिम राजमार्गको नारायणघाट बुटोल सडक विस्तारको काम 3 पटकसम्म लम्ब्याउँदा 2082 साउनसम्ममा सक्ने गरी म्याद थपिए तापनि काम नसकिएपछि ठेकदार पक्षबाट फेरि चौथो पटक 526 दिनका लागि म्याद थप गर्न माग गरेको छ। साउनमा सकिन लागेको म्यादमा सरकार भने झण्डै 350 दिन थप्ने गरी तयारी गरिरहेको सडक विभागका प्रवक्ता प्रभात कुमार झाले जानकारी दिए। सम्झौता अनुसार 2079 सालको साउन महिनाभित्रै पूर्वपश्चिम राजमार्ग अन्तर्गतको सो सडक खण्डको काम सम्पन्न भइसक्नुपर्ने थियो। अधिकारीहरूले बर्खा अगावै कम्तीमा दोहोरो लेनको बाटो बनिसक्ने भने पनि यहाँको सबैभन्दा जटिल मानिएको दाउन्ने पहाडको 14 किलोमिटर उकालो ओह्रालो बाटोमा काम हुन नसक्दा त्यसको मार अझै पुरै राजमार्गले यो बर्खामा समेत झेल्ने देखिएको छ। तेस्रो पटक म्याद थप्दा आधा जसो मात्र भौतिक प्रगति भएको उक्त बाटोमा हालसम्म करिब 70% भौतिक प्रगति भएको सडक विभागका प्रवक्ता झाले बताएका छन्। एसियाली मापदण्डको राजमार्ग बनाउने गरी 113 किलोमिटर लामो सडकलाई 4 लेनमा विस्तार गर्ने भनिएको सो सडकको गत साउनमा तेस्रो पटक म्याद थप हुँदा आधा जसो मात्रै काम सकिएको थियो। राजमार्ग नै अवरुद्ध हुने गरी जटिल बनेको यस सडकको अधिकांश भाग पश्चिम नवलपरासी र नवलपुर जिल्लामा पर्दछ। खास गरी दाउन्ने खण्डमा ग्राभेल गर्दै बाटो चिप्लो हुन नदिने गरी काम भइरहेको छ। तथापि पानी परेर हिलो भएपछि काम अवरुद्ध हुने गरेको छ। केही दिनदेखि यात्रुवाहक गाडीलाई मात्र यो बाटो प्रयोग गराइरहेको पश्चिम नवलपरासीका प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीले जानकारी दिनुभयो। यता दुम्कीबासको विनय खोलामा बनेको डाइभर्सन पनि पानी पर्ने बित्तिकै फेरि बगाइहाल्ने अवस्था बन्दा सडक अनिश्चित बनिरहेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले दाउन्नेका अधिकांश मोड फराकिलो पारिसकेको अवस्था रहँदा र त्यसमा ग्राभेल पुरा गरिसक्दा पोहोर जस्तो सकस यो पटक नहुने दावी गर्छन्। त्यसबाहेक उक्त सडक खण्डमा हाल रहेको मुख्य समस्या दुम्कीबासको विनय खोलामा पुल नहुनु हो। उक्त खोलामा बनाएको डाइभर्सन करिब एक दर्जन पटक बगाइसकेको छ। करिब 6 महिना अघि विनय खोलामा अत्यधिक भारका कारण पुरानो पुल भत्किएपछि त्यहाँ बन्दै गरेको अर्को पुल बर्खा अगावै सक्न जोडबल लगाइएको थियो। सडक आयोजनाका निर्देशक चुडाराज ढकालले गत वर्ष नै सो चिनिया ठेकदार company China State Construction Engineering कर्पोरेसनले कामबाट हात झिक्न खोजेको अवस्थामा आफूहरूले अलिकति तर्साउने अलिकति फकाउने तरिका अपनाएर अगाडि बढाएको बताउँदछन्। निर्माणको समय घर्किरहँदा सरकारले बारम्बार सचिनका लागि सूचना जारी गर्दै ठेक्का तोड्ने चेतावनी दिँदै आए तापनि त्यसो गर्दा निर्माणको काम थप अल्पत्र पर्ने व्यवहारिक कठिनाइले गर्दा अधिकारीहरू बारम्बार समय थप गर्ने विकल्प रोजिरहेको बताउँदछन्। पश्चिम नेपाल र पूर्वी नेपालमा जोडिने मध्य भागको बाटो एवं राजधानी काठमाडौँसँग जोडिने एउटा प्रमुख सडक मानिसहरूको दैनिक आवजावत र व्यावसायिक दृष्टिकोणबाट महत्त्वपूर्ण मानिन्छ। एसियाली विकास बैंक एडिबीको ऋण सहयोगमा बनिरहेको उक्त सडक परियोजना अन्तर्गत सडकको चौडाइ विस्तार, नाला सुधार, सडकको अलाइनमेन्ट सुधार, कालोपत्रे सुधार लगायतका काम समावेश गरिएका छन्।